त्यही त खै मलाई थाहै छैन यार। मलाई यसमा चाहिँ मलाई उनीहरू थाहा छैन। अँ भयो भयो भयो।
हेलो नमस्ते एन्ड उर्वशी, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ स्पेसल रहनेछ। अनि भिडियो सुरु गर्न अगाडि चाहिँ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के हो भने आज चाहिँ म चाहिँ टुर जाँदैछु। कहाँ हो भने तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, आज चाहिँ म अब घुम्न हिँडेको। अनि त्यो अब रेडी भइसक्यो, मेरो ब्यागहरू सबै प्याक भइसक्यो। अनि म चाहिँ अब यहाँबाट हिँड्छु। अघि नै मलाई चाहिँ कल आइसक्यो कि हामी 3-4 ठाउँबाट हो नि त जम्मा भएर जाने। अनि म चाहिँ पोखरामा छु। अनि मेरो छ्यामा बहिनी चाहिँ काठमाडौँबाट आउनुहुने, अनि बा गाउँबाट, अनि मामाहरू फेरि उतै गाउँपट्टि नै आउने, उताबाट दुई ठाउँबाट जम्मा भएर आउने, म यताबाट जाने, उताबाट हामी। अनि हाम्रो स्टेसन चाहिँ मेन जम्मा हुने स्टेसन चाहिँ हाम्रो चाहिँ डुम्रे बजारमा हुनेछ। अनि डुम्रे बजारबाट अब त्यहाँबाट त कस्तो हुन्छ भएसम्म भिडियो बनाउँछु सकेसम्म। अनि अब त्यही हो, म चाहिँ गाडीमा हिँडेपछि एकदम निन्द्रा लाग्छ कि। अनि भएसम्म चाहिँ म भिडियो बनाउँदै जान्छु, कस्तो हुन्छ हेरेर साथ दिनु होला। हाम्रो के अरे टुर चाहिँ कहाँ हाम्रो चाहिँ आजको, अनि त्यस पछाडि अब त्यहाँबाट कता कता हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। म जुत्ताहरू लाउने ट्राई सुरु गर्छु। त्यो साथीहरू अब म चाहिँ रेडी भएँ, अब म चाहिँ हिँडेँ, एकछिनमा भेट्छु। म चाहिँ डुम्रे झरिसक्यो। अनि के भन्छ अरे, गाउँबाट चाहिँ यता छ्यामाहरूलाई आएको फेरि यहाँ पर्खिँदै छ। म चाहिँ डुम्रे झरेर नि बसिरहेको छु। त्यही हो साथीहरू, अब एकछिनमा आइपुग्छ होला। म चाहिँ यहीँ बसिरहेको छु, रोकिरहेको छु, हेर्दै गर्नु होला। चाहिँ फाइनल्ली भेटिसकेँ मामालाई। अब म गाडीमा जान्छु। हामी चाहिँ अब यहाँबाट लाग्नुहुन्छ बेसीजार जाने बाटो, यहाँबाट डुम्रेबाट लागेछौँ हामी चाहिँ। अब लाग्यो फाइनल्ली, भेटियो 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 भेटियो।
त्यो यता आएर नि बसिरहेछ
यो झोला प्लास्टिक उता पछाडि हेर्नु, झोला
टाढै खेल्ने बाटो रहेछ होइन।
त्यो झोला त
उयो यहाँ सिरानी जस्तो यहाँ तेर्सो पारे हुन्छ है। यहाँ हुन्छ होला हौ। ऊ त्यहाँ हुन्छ मामा अगाडि देखाइ।
लाग्यौँ अब। ल सबैजना मेरो भिडियोमा स्वागत छ। अब हामी चाहिँ हिँड्यौँ। बुद्ध हिमाल भन्छ यसलाई, मनासलु पनि भन्छ त। अगाडिबाट राम्रो आएको थियो, हेर मैले अगाडि मागेको।
भिडियो बनाएर हाल्न मिलिहाल्छ। हाम्रो फुल्ली भ्लगर।
हामी चाहिँ अब लमजुङतर्फ लागिँदैछ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ अब हामी चाहिँ सुन्दर बजार लाग्दैछौँ, सुन्दर बजारतर्फ लाग्दैछौँ। यो ठाउँलाई चाहिँ सुन्दर बजार भनिँदो रहेछ कि साथीहरू। अनि सायद लमजुङको सुन्दर बजार। अनि हामी चाहिँ त्यहीँबाट ठ्याक्कै हामी त्यो सुन्दर बजारबाट यतापट्टिबाट यो के भन्छ अरे है, यो गेटबाट सिधा हामी लाग्छौँ भने माथिपट्टि यतापट्टितिर चाहिँ फेरि पोखराहरूपट्टि पनि लाग्दो रहेछ यहाँबाट चाहिँ। त्यही साथीहरू हेर्दै गर्नुहोला, हामी चाहिँ सुन्दर बजारतिर लाग्यौँ। हामी चाहिँ यहाँबाट अब भोटेउडार भन्ने ठाउँमा आइपुग्यो साथीहरू। अब यहाँबाट नै हामी अगाडि बढ्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला जरुर पनि भिडियो हेर्दै गर्नु। सरी, मलाई चाहिँ खोकी लागिरहेछ।
लमजुङ।
लमजुङ त कति छ कति छ,
कहाँ सकिन्छ?
अझै लमजुङ सके होइन है?
बल्ल त सुरु हो लमजुङ।
ए बल्ल सुरु हो।
लमजुङ सदरमुकाम नै बेसर होइन लमजुङको?
बेसर हो,
के हो? होइन हो नि है।
यो चाहिँ पोखराबाट देख्ने
बेसी सहर हो।
ए
अन्नपूर्ण हिमाल हो यो चाहिँ। ए
लमजुङको सदरमुकाम बेसी यता कता पेट्रोल पम्प भएको
बेसी सहर लाग्यो अब।
बेसी सहर।
अब सुन्दर बजार लाग्छ।
बल्ल है। यो सुन्दर बजार कट्यो होला।
सुन्दर बजार त कट्यो,
यताबाट चाहिँ लाग्ने होला के?
सुन्दर बजार
यहाँबाट यता पो लाग्ने सुन्दर बजार।
ए यता चाहिँ सुन्दर बजार सिद्धियो।
ए
यता सुन्दर बजार सकिएर
साथीहरू बसेको कता त?
साधारणहरू त उहाँ उता अघि नै यहाँबाट उता गरम खोला जाने भनेको थिएँ।
सुन्दर बजार त त्यो गेट थियो नि अघि ठुलो यस्तो गेट हो, त्यहाँबाट सिद्धियो। त्यहाँबाट बेसर लाग्यो क्या, त्यहाँबाट बेसर प्रवेश। खै खै
सुन्दर बजार हेर्नेलाई निदाइहाल्यो।
सुन्दर बजार आएर शून्य भएर निदायो मान्छे।
म त निराकै होइन भने
निदा उति आँखा चिप्ले चिप्ले।
चिम्लिया चिम्लिया
आँखा त चिम्लेको चिम्ले। सहर बजार सुरु भयो।
अझै उसले ल्याएर
सदरमुकाम सुरु।
बेसी सहर बजार हामी चाहिँ अहिले
यहीँ हो राति ड्युटी गर्ने हामी
रमाइलो रहेछ है।
राति।
हेलो,
होइन खानु खानु।
ओ भेट्यो त
यहाँ म यो सुन्तला पनि बोकिरह।
कहाँ त नि, भित्र कि बाहिर? को?
खानु न खानु।
ए ल
हामी गोर्खा बजार गए जस्तै होला नि।
लमजुङको सदरमुकाम छ।
हामी गोर्खा बजार आएको यहाँ लमजुङभरिको मान्छे यहाँ आएर
होइन, हामीहरूको चाहिँ त्यहाँ चाहिँ उच्च ठाउँ भएर होला, यहाँ चाहिँ है गहिरो ठाउँ के।
यो चाहिँ गहिरोमा
ओ दाजु कहाँ खायो?
है।
अनि जस्तै हाम्रो गोर्खाको त्यहाँ भने जस्तै हो नि त यो पनि
ए चैतेले यहाँ ब्याङ्कमा जागिर खा
म त
लमजुङको
चैतेले
गोर्खा भन्दा नि रमाइलो पो लाग्यो।
गोर्खा, हाम्रो गोर्खाको गोर्खा बजार भने जस्तै यो नि लमजुङको बेसर बजार हो नि त, सदरमुकाम भने
70-75 हजार आउँछ। त्यो त त्यस्तो
हाम्रो गोर्खा बजार चाहिँ कता कता के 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 जस्तो हुने कि यो चाहिँ अलि
बुढी चाहिँ बोलेर
हाम्रो गोर्खा बजार चाहिँ भिरालो भएले नदेख्थ्यो क्या।
रहेछ कि। अँ त्यही भएर है सम्म।
यहाँ चाहिँ अब सम्म छ नि त, माथिबाट झन् डेन्जर,
अनि
माचर लाएर गयो छोरा यहाँ
यता घलेगाउँ जानेपट्टिबाट झन् डेन्जर देखिन्छ
कतापट्टि जाने हो घलेगाउँ?
फेरि यही ब्याङ्कमा, फेरि यही ब्याङ्कमा
यहाँ माथिबाट
अनि भनेन भने बुढा
काम गरेको, फेरि यही ब्याङ्कमा छ।
ए यतै पो हो घलेगाउँ जाने नि?
हो नि।
सोनी यतैबाटै अरे घलेगाउँ जाने नि।
उस्तै पऱ्यो भने देखिन्छ होला त्यहाँ।
अनि घान्द्रुक
घान्द्रुक उता पोखराबाट हो त्यो त।
घान्द्रुक त पोखराबाट नयाँ पुलबाट जानुपर्छ पोखरा।
कुन चाहिँ राम्रो हो?
घान्द्रुक राम्रो नि।
घान्द्रुक राम्रो होला तर म गएको छैन कहीँ नि, मलाई के थाहा।
कहाँ पोखरा बसेन होइन? अनि यहाँबाट जाने घलेगाउँ,
घान्द्रुक जाने यही हो घलेगाउँ जाने,
कहाँ अलि डुले डुले गर्ने मान्छे नै परिने यहाँबाट।
यहाँबाट घलेगाउँ
यही हो घलेगाउँ जाने, ए
ए घलेगाउँ जाने चाहिँ यताबाट।
गार्डन देखिन्छ यहाँ माथिबाट माथि।
घलेगाउँ घलेगाउँ भन्छ।
ल हामी गयो परे
भुजुङ भुजुङ घलेगाउँ पसगाउँ
अँ
भुजुङ गाउँ राम्रो छ। घलेगाउँ
पोखरा जाने।
ए यहीँबाट है भुजुङ नि जाने?
पोखरा जाने त्यहाँबाट हो।
घलेगाउँबाट भुजुङ गाउँ जाने
ए भुजुङ उता भुजुङ, त्यहाँ त भुजुङतिर अलिक
सिङ्गी
बोर्ड हेरेपछि थाहा भइहाल्छ नि,
बगैँचा भन्ने ठाउँ हामी चाहिँ
एकचोटि यो कन्फ्युज लाग्छ कि राम बजार
जन्म के अरे
बोर्ड हुन्छ क्या राम्रो बजार।
सिमपानी बगैँचा रहेछ।
के भने
ती बजार मर्स्याङ्दी नदी।
ए
मर्स्याङ्दी
यही गरेन त्यही त।
अब हामीले उताबाट गयो भने चाहिँ सोरुमबाट जाँदैन क्या,
ए यताबाट चाहिँ सोरुमबाट हो? ए ए कस्तो ब्लर भएको हो मेरो
यताबाट चाहिँ सोरुमबाट सोरुम
अब पेट भर्नेपट्टि लाग्नुपर्छ है
हजुर
पेट भर्नेपट्टि। पेट भर्नेपट्टि चाहिँ लाग्नुपर्छ।
भन्न सोरुम
ए सोरुम हो अब
यहाँबाट पानी।
सोरुम जाने कि नजाने? ए यहाँबाट पो त सोरुम छुट्ने त, कस्तो मैले त बाटै बिर्सिन थालेछु यार।
जाने हो नि आइसकेपछि त।
फेरि मनाङ भनेर अर्कैतिर
सुरुङ आउनु लाग्यो सुरुङ।
अँ फेरि फेरि हामी नचिन्न मनाङ भनेर छिराइ।
पुग्छ जस्तो लाग्यो मलाई त। यहाँबाट छ क्या, यहाँबाट माथिल्लोबाट गयो भने चाहिँ सोरुमबाट जान्न, तलबाट गयो भने चाहिँ सोरुमबाट जान्न।
अँ ए ए ए
तलबाट जाने कि माथिल्लोबाट जाने?
सोरुमबाट जाने होला नि त।
गाडी त माथिबाट चलेको त, के हो कसो हो? बाटो त सेम सेमै हो होइन, एकचोटि सोधेर मात्रै जाने क्या है।
यो सुरुङ सोधौँ कि है, सोध्ने
त्यो दाइलाई सोध्नुपर्छ क्या
अँ सोध्नु त।
सोध्ने
के अरे माथिल्लो बाटो चाहिँ सिधै पुग्छ, यता चाहिँ घुम्दै घुम्दै
हामी चाहिँ अब सोरुम छिर्छौँ।
आउँदाखेरि त्यताबाट
ओए सुरुङमा पर्ला हेर।
अँ उठ्नु है उठ्नु
भिडियो
उठ्नु है उठ्नु।
सोरुमभित्र।
अब म भिडियो बनाइदिन्छु अनि भिडियो गरेर हेरिरहनु त्यसो भए घोटो परे परे गर्ने मान्छे।
ए त्यो भित्र जाने
हामी चाहिँ अब सोरुमको छु सोरुम।
बाघ आउँछ यहाँभित्रमा।
त्यसले छोपे आमामा जा
के हो मैले त आँखै देखेन नि त। हरेन बजाउनु पर्छ कस्तो आउँछ होला है।
ओ कस्तो राम्रो,
बाघ बस्यो।
कस्तो राम्रो देखेको।
खतरा
एक्लै साथी नै छैन बोलौँ भने।
हात्ती आयो हात्ती,
सकियो सोरुम छिरेर पनि हामी।
लाइटै बाल्नु पऱ्यो नि
ल सकियो।
होइन, फर्केर जाउँ अर्कै बाटो।
यही बाटो।
राम्रो छ बाटो, राम्रो बनाउनु थालेको रहेछ।
यताबाट
पोहोर आएको बेला त खतरा थियो।
हिमाल त यहीँ नजिक,
यहीँ देखेको है।
हिमाल त यहीँ नजिक।
काखमै आउँछ कि हिमालय?
अँ
अब हाम्रो हिमाल यहीँ नजिक।
मलाई त
अब चाहिँ उफारेन भन्नु ल।
ए अब त बाटो त्यस्तै हो।
मर्स्याङ्दी तरेर
त उहीँ मनाङबाटै आएको हो दिदी, यो मनाङ यसैको त्यतिरै हो जाने। अब हामी यसलाई पारी
बन्द गराइदिएको चाहिँ कस्तो फेवाताल जस्तो देखियो। उँधो मर्स्याउँदै हेर भने डराएर यस्तो डेन्जर भिड हो कि यता।
एक ठाउँ चाहिँ एउटा झर्ना
यो आर्मीहरूले भनेको हो।
हामी चाहिँ यहाँ के भन्छ ए राम बजार हो कि के हो, राम बजार लमजुङमा आइपुगेको छौँ। अब हामी एकछिन यहाँ वेट गरेर खानासाना खान्छौँ, अनि त्यस पछाडि मात्र चल्छौँ।
हामी चाहिँ अब यहाँ जगत भन्ने ठाउँमा आइपुगे साथीहरू। अनि हामी यहाँ पनि हामीले उता चाहिँ के अरे उता चाहिँ खाना खाएनौँ, अनि फेरि हामी यहाँ जगतमा खाने भन्ने कुरा थियो, तर होइन अगाडि नै बढौँ भनेर हामी चाहिँ फेरि यहाँ जगतबाट अगाडि बढ्दैछौँ साथीहरू। अनि त्यो आजको भिडियो चाहिँ एकदम धेरै लामो हुने हुन्छ, त्यही भएर म चाहिँ आज चाहिँ म थोरै मात्र हाल्छु। त्यस पछाडि फेरि तपाईँहरूले भोलिको अर्को भिडियोमा चाहिँ तपाईँहरूले पुरै भिडियो देख्न सक्नुहुनेछ। मैले चाहिँ यो बाटोको नै आधी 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 भयो भने थोथोरी थोथोरी गर्दा पनि भिडियो धेरै लामो भएको छ, त्यसमा माया नगर्नुहोला है त।
भित्र भित्र गर्ने हो पुलिसलाई भने होइन।
नबोल्ने हो नि त। जाऊँ न झार्न। कस्तो ल्याएर इन्द्रेणी परेर ल्याएर देख्यो तल तल इन्द्रेणी परेको कस्तो
अँ त इन्द्रेणीबाट हिँडिरहेको है।
अँ त कति राम्रो इन्द्रेणी परेको हो।
बवाल इन्द्रेणी परेको।
अरे
अहिले त के हो? अँ ठुलै छ नि।
अँ उसको नाम
देख्यो उयो
झर्ना थापा, झर्ना थापा, दिदु थापा।
च्याम्चे भन्ने ठाउँमा छौँ साथीहरू। अनि यो चाहिँ झर्ना। खै कता बस्ने हामी? ल कहाँनिर बस्ने हामी? अँ त नि खिच्नु त नि। ऊ त्यो साइडमा बस्नु न, जाऊँ न त्यता बरु। त्यता नि होइन, यति हो र के उता मिल्दैन? यहीँ हो, त्यता नि मिल्छ। अँ के त्यता नि खाना मिल्छ। खाना खान लागेको यता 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 चाहिँ एकदम अलि मधुरो देखिरहेको छ झर्नाले गर्दा। चम्चेबाट खाना खाएर हिँड्यौँ।
फर्सिए।
अब
फर्सी है तिमीलाई।
झर्ना रे यो।
हेर न उहाँ बोर्डमा जाऊ त।
खोइ ए अक्टोबर झर्ना यता रहेछ के, नाम मलाई थाहा थिएन नि त। हामी चाहिँ यहाँ छौँ मल्स्यौदी ता बाटो, हामी जाने त्यही बाटो।
पिप।
अझै 2 घन्टा लाग्छ होला है।
भोलि अगाडि बस्ने मान्छेलाई दौडा दौडै गर्छु।
म आज सबै भिडियो बनाइ भ्याइहाल्छु।
पहिला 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 उनीहरू यहीँ पहिला अब यहाँ माथि गाउँ त्यो पारिपट्टि गाउँ मनाङको गाउँ छ नि, कति 7 दिनमा पुग्थ्यो अरे।
दुई ढुङ्गाको बिचबाट सुत्ने
चलेर मेरो ब्लर आयो के।
हल्लियो होला अब सबै भिडियो बनाउनु जाने रहेछ।
बाटो है त्यस्तै छ टुरिस्टहरू जस्तै त्यो पारिपट्टि हो नि।
होला होला, टुरिस्टहरू हिँड्ने त्यताटै हो, पुरानो बाटो। ए यहाँबाट पर छेडेर बिचबाट है।
अघि त घोटोको घोटै बोली फुट्या।
अहिले मोमो खाने मान्छेहरू भैँसीको नासो गराउँछ भने।
भैँसीले गर्न
मौरी काट्यो हो के हो?
होइन होला।
होइन,
मान्छे काम गर्ने मान्छे मौरी काटेर
मौरी त्यस्तो लिएर
त्यस्तो लुगा लाउँछ त नि।
हो नि त, त्यो टोक्न आउँछ नि त मौरीले।
कस्तो राम्रो बनाएछ है बाटो त।
त्यस्तो नेट हुन्छ नि त, त्यो त यस्तो
राम्रो है,
यस्तो बाटो राति राति हिँडेको
आएर लगाएर हेलमेट लगाएर कम्मरमा बाँधेर
फिनिस गेम फिनिस।
जादुवाला।
हो त नि, नेट हुन्छ टोक्नै त नेट।
एकपल्ट निदा कहाँ पुग्छ मान्छे।
पुग्छ भगवान घरमा।
म अहिले सम्झिँदा छक पर्छु क्या यो बाटो आयो यस्तो राति क्या।
कस्तो राम्रो।
यो यस्तो त्यो यो त यति हो, त्यो रेलिङ थिएन क्या।
अनि ए पहिला
राम्रै विकास भएछ त।
उता उता भन्दा राम्रो है यता।
बाटो त यता अब चामेबाट माथि झन् राम्रो हो क्या।
3 बजे
चामे मुनि नै हो बाटो, चामेसम्म
खाना खाँदा
यहाँ पुरै बढाइदिएर रहेछ।
गाडीमा
यति हो बाटो यहाँ पहिला, यति हो कुनामा
बनाऊ
ए
छेउछेउ सब बढायो। दामी बनाएछ त बाटो।
पिठा भयो तराउन
हामी आउने थाहा पाएर हौ,
अँ होला।
ला होला त्यस्तै लाग्दैछ मलाई नि।
अँ
ए
बुझाउनु थाहा भए खाल्टाङ खुल्टुङ
ए त्यस्तो पराडा जानुपर्छ।
सब परामा क्या मान्छेहरू हिँडेर डर
हुन्छ होला।
कहाँबाट जाने होला त्यो बाटो भनेर ल त आफै पुग्यो बाटो।
सपनामा
आखिर हामी नै जाने बाटो होइन त्यो।
सपना हेर्ने बेलामा
अब यसै नै हुँदै जानु पर्यो नि हामी।
तपाईँहरू मुस्ताङ गएको बेलामा बाटो राम्रो थियो होइन?
अब यस्तो यस्तो ठाउँ पनि देखिन्छ नि। अब
मुस्ताङको बाटो राम्रो छ।
यही हो, यही सिमाना हो लमजुङको।
मुस्ताङ त जम्मा दुई ठाउँ है तिन ठाउँ उ छ र
अनि सक्को
अब हामीले चाहिँ लमजुङ छाडी मनाङ प्रवेश गर्दै ल अब हामी मनाङतिर लाग्यौँ।
घुमाएको त मैले पाखन बेत देखाइदिन्थेँ। पाखन बेत यो पाखन बेत, यो बाक्लो बाक्लो पात छ नि, हो यो पाखन बेत।
मनाङ जिल्लामा लाग्यो क्या हामी।
मनाङ जिल्ला लाग्यो हामी। अब यस्तो ल अब मोडियौँ, अब मोडियो
मनाङ जिल्ला चाहिँ यहाँबाटै सुरु भयो। मनाङ जिल्ला
पाखन बेत
मोडियो।
हार्दिक स्वागत गर्दछु।
होइन घुम्ती छ, त्यही बाटो रहेछ, यति घुम्ने रहेछ नि।
के गर्ने फेरि?
अघि त्यही बाटो कहाँबाट जाने रहेछ भन्ने भएको थियो, अब त्यही बाटो जानुपर्ने भयो।
भएन डर आएको
ए यस्तो हो,
पात छ नि, त्यो सब
सिटिमिटी हाम्रो गाउँमा
रातो नानी क्या।
गर्दैन। यो चिसो ठाउँमा हुने, यो चिसो ठाउँमा हुने।
तैँले हिजो ल्याएको मैले पानी हाल्दा
चिसो
कमला ल्याएर खाइ के ल्याउनु
अम्बानी हाल्यो त सराङबाट लिएर आएको अम्बा
है।
यस्तो बनाएको छेउ साइडमा केही हालेको छैन यहाँ।
घर देखा, घर देखा
होइन, मैले दिएको आयो होला जाडो पनि
ए ल यस्तो यस्तो परा खोपेर बनाएको छ।
यस्तो पर पर
आर्मीको नामहरू लेखिया यहाँ फेरि यहाँनिर यसमा
कालीकोटा यस्तै
दिने हो
बसेको के उनीहरू,
त नि,
केले
यिनीहरू यहाँ बाटो बनाउँदाखेरि बसेको के
बाटो आर्मीले
है।
गलै झिँजाको छ यहाँतिर,
अहिले हामीले खाएको अहिले उतै होला, उतै
लडेर मराइदियो नि त,
यहाँतिर गलै छ, गलै छ यहाँतिर।
यस्तो नि छ र नेपालमा भने जस्तो हुन्थ्यो, अहिले त रहेछ आफूले देखेपछि त।
बम पड्काएर बाटो बनाउने।
डेन्जरस छ नि नेपाल।
अनि
डेन्जर है, रुखमा त्यही भएर आर्मीहरूलाई भन्छ नि हेर।
डेन्जर पर हो नि
त्यो त यस्तो साह्रो पर नि त फेरि चाहिँ
यस्तो घुम्ती मोड्नु है,
घुमेर जान्छ नि मान्छे यस्तो चट्टान।
यस्तो डेन्जर बाटो बाटो पनि।
यो परा कस्तो थियो कस्तो बनाइदियो।
ताल गाउँ सुरु, अब मनाङको गाउँ सुरु।
अब मनाङ गाउँ सुरु भएको हो।
मनाङ त जिल्ला छिरिक हो नि अब।
अब गाउँ आउने होला सायद,
मनाङ त अझै आउनु त टन्नै छ। चामे आएन।
होइन? सब
के हो हात दिएर त पछाडि पछाडि जाने छैन के हो?
सबै हातले बोलाएको के।
आफ्नै तालमा रन्किन्छ भनेर।
त्यो कस्तो गाउँ हो कि त्यहाँ।
त्यहाँनिर त राम्रो झर्ना छ नि यो, त्यहाँ गैँडा उठेर झर्ना हेरेर।
है यति
के हो त्यहाँ कस्तो राम्रो बजार।
त्यहाँ पुग्दैन नि हामी त्यो बजार।
हामी यता यतै जाने हो।
त्यो त छुट्टै बजार।
त्यो पारी चाहिँ कहाँबाट जानु त अनि?
ताल बजार।
ए पुल।
उ त्यो छ नि चौकी हो, त्यहीँबाट यता घुम्ने हो।
तालगाउँ भन्छ यसलाई,
तालगाउँ।
यत्रो वर्ष भइसक्यो डुबेको नि त, फेरि के डुब्छ भन्छ।
भन्छ क्या ताल।
पोहोर परारको त्यो बाढीले धेरै यहाँ भित्रभित्रै पस्यो नि पानी।
अहिले त फुल प्रोटेक्सन होला नि त सबै।
मासु।
हो, त्यसको तालको म चार्ज गर्दै चार्ज पनि पायो।
अँ मसँग अँ फुल बनाएर ल्याएको छु।
पावर ब्याङ्क ल्याएको थियो।
मतिलालको, यो मतिलालको।
मामा यो के गाउँ रे?
अर्को।
तालगाउँ।
तालगाउँ रे यो चाहिँ।
मनाङको ताल।
मनाङको तालगाउँ।
महिलाको होला।
माइलाको नाति।
तर डिजाइन चाहिँ यस्तै यस्तै पारेर चाहिँ।
मेलामा झलङ्गामा छोडिदियो दिनभरि मेलामा।
त्यही खाएर
त्यही भएर अहिलेसम्म त्यही बानी।
जाँडै नै हो।
मन पराइरहन्छ।
त्यही खान्छ।
पहिला बच्चादेखि नसा नसा त्यही भयो भएको क्या, अलिकति अलिकति पाइनँ भने पागल।
गाई बच्चियाको फेरि बेला कोही जाने भन्ने फेरि भित्रै हो। अँ भन्ने उता के भने अँ भन्ने।
हेलो।
झलङ्गा
कहाँ त अनि?
कुरा।
कहाँ?
कति दिन आउने हो
अनि आफू चाहिँ कहाँ?
काम धेरै अनि।
ए यहाँ कहाँ चान्चे हो, चान्चे। ताल ताल। के ल?
हुर्किया छुट्यापछि पाँदै हिँड्दैन र
को?
ए कान्छी र कान्छा।
होइन नि, कान्छी मात्रै हो नि यो छुट्याएपछि भए त।
म त समुद्रमै हो।
यो पनि कति छुट्याएपछि जन्म्या हो मिठाई।
अझै छुट्या भने।
सामान्य हामी सबै एकै ठाउँ थियो नि त, असो बन्नु भयो क्या छुट्टी कि बाजे बाजेहरू त्यो भएर जन्म्या हो क्या।
हेलो।
कान्छी छामा र
किन किन काटिरहनु?
सन्तान सन्तान कि।
निस्किने बेला होइन?
बाटो त है।
बाटो त्यो कस्तो भिडको।
भिड भइगयो नि फेरि उठ्यो क्या, खोला उठ्दो फेरि माथिपट्टि नि अनाउँछ।
मलाई डर लाग्यो। अर्को गाडीले पो
पछाडि आयो।
आइरा।
गाडी अस्ति नै त ठुलो गाडी
अस्ति त्यही बाटो होइन होला नि।
यहाँ हामी बच्चा फुटेको यस्तो।
कहाँ जानु भरे गाडी?
बुढी त बुढी पुरै छ भने नि बार हालेर
आमा अध्यक्ष पत्राहरूले बाटो बनाएको भन्थ्यो। एउटा अध्यक्ष।
गयो गयो।
कस्तो
कुदाल सल्टी तिम्रै छ कुदाल।
कसैले।
अहिलेसम्म घोडाकै परेको छ है यो माथि माथि है।
खचरको
खच्चड।
ओडा ओडा रहेछ नि।
ए त
भित्रै भित्रैबाट कता हो कता हो।
कुखुरादेखि
धारपानी
धारपानी। ए औ,
यहाँबाट काठमाडौँ पोखरा खैरेहरू पुऱ्याउँछ
मकै
अब धारपानीपछि चाहिँ चामे आउँछ।
फेरि कति
त्यसपछि बल्ल चामे।
तिम्रो गाडी फस्की मेरो गाडी फस्ला।
यहाँ है।
एउटा त्यो चाहिँ 10-15 मिनट लाग्छ।
सबै है।
बाटो होइन जस्तो लाग्यो के हो?
बाटो होइन, ए बाटो होला नि।
कहाँ जाने बाटो होइन?
माथिबाट नि
होइन नि, कहाँ गाउँपालिका जाने बाटो हो त्यो।
पहिला माथिबाट जस्तो लागेको थियो कि।
होइन नि, होइन। झन् पहिला झन् यस्तो थियो, यहाँ मुनि झर्नु पर्थ्यो। यो वा जाली ल्याएर माथि ल्याइदिएर अहिले यो त मुनिबाट माथि उक्लिन्थ्यो नि त।
हो ए अँ अँ
अँ मुनि थियो क्या, मुनि।
त्यही भएर के नौलो भएको के त्यो।
त्यही भएर तपाईँ झुक्किए।
हो यस्तो त मतलब ओह्रालो पुगेर
अँ ठाडै ओह्रालो थियो नि।
त्यो गाउँ
ए यहाँतिर दामी बनाइदिइसकेको छ बाटो ठाउँ ठाउँमा त।
अहिले त राम्रो राम्रो भयो है। अब बिस्तारै बिस्तारै विकसित हुन्छ।
भुमताङ फेरि यहाँबाट जाने हो, यहाँबाट गोर्खा लार्के सेकन्ड यहाँबाट होइन, यता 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 यता
यता माथि, यता, ए यता,
यहाँबाट
यो त
यहाँबाट
भुमताङ भन्छ। यहाँबाट एक दिन लाग्छ यही मनाङकै एरिया गोर्खा पुग्न।
गोर्खापट्टि लाग्छ अरे। यहाँबाट चाहिँ
घिन्ता पुग्नलाई
यहाँबाट एक दिन लार्के।
झरियो गर्नु गयो भने चाहिँ
हाम्रो गोर्खाको स्टाफहरू सर भयो भने यही यहाँबाट जाने लार्के सेकेन्ड पार भयो गोर्खाको।
ए सबै पार गरेर आउने है, ट्रेकिङ गरेर आउने।
उताबाट आरुघाटबाट गयो भने चाहिँ
पक्का रहेछ
ऐ
गाउँ।
आयो आयो आयो।
खोइ साइकल हो कि
साइकल हो नि।
यो दाना क्यु,
यिनीहरू कहाँ र झऱ्यो, फेरि फेरि झारिदिन्थ्यो
दाना क्यु।
ताना के
अब यो माथि पुग्छ हामी, यो
नि साइकल त।
यहाँ हिमाल कान्छे कता नि हिमाल छ, हिमाल यहीँ छ नि।
माथि, यो माथि, यो माथि हो त्यता। मैले त यहीँ देखेँ है।
हिमाल त पछाडि पर्दै है।
यो अब हामी हिमाल कटेर पारिपट्टि आइसक्यौँ।
आयो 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 आयो।
अब अर्कै हिमाल यो है।
अर्को हिमालय आउँदैन नि। दानक हो क्या, दानक हो दानक।
दानक क्यु नेपाललाई त धेरै
त्यहाँबाट खसाल्ने रहेछ बेस मुनि, त्यहाँ खसालेर त्यहाँ बसाउने रहेछ।
यिनीहरूले यहाँ केही गलत गर्यो भने उहाँ उसको देशमा गएर कारवाही गर्छ।
यहाँबाट ल गोर्खालीको
हेर्नु त हिउँको काखमा।
अनि भोलि पर्सि त आउँछ होला यो यहाँ पर्छ कि पर्दैन, यहीँ पर्ला नि।
आजको भिडियो चाहिँ यहाँसम्म मात्रै रहनेछ साथीहरू। भिडियो धेरै लामो भएको कारणले अर्को भिडियोको लागि त हजुरहरूले वेट गर्नुपर्ने हुन्छ है त, हेर्दै गर्नुहोला। अर्को भिडियोको लागि वेट गर्नुहोला साथीहरू।